तीनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त? तीनजना नेताको कुरा गरेको मैले।
हर्क साम्पाङ। हर्क साम्पाङ मन पर्न थाल्यो मलाई हिजो आज।
बालेन शाह, गोपी हमाल मध्ये तपाईँलाई को मनपर्छ?
अब त्यो त्यतिखेर म हर्क साम्पाङ नै भन्छु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु हिजो आजका।
रामवरण यादव, विद्यादेवी भण्डारी मध्ये को मनपर्छ?
हर्क साम्पाङ त्यो मान्छेलाई चाहिँ मन पर्नु थाल्यो हो मलाई कता कता। चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एकजना काम गर्छु अरे, काम मात्रै गर्छु भन्ने केटा छ अरे,
चिरीबाबु महर्जन र रेणु दाहाल मध्ये तपाईँलाई को मनपर्छ?
त्यही त भन्दैछु त। त्यो अरूको कुराहरू नगरौँ, म हर्क साम्पाङको चाहिँ कुरा गर्नु मन लाग्छ।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँलाई मनपर्ने मान्छे दुईजनामा रेणु दाहाल र चिरीबाबु।
सुन्नु न, एउटा अनुहार नपरेको पूर्वतिर एउटा केटा छ अरे होइन, बिहानै माथि प्रकृतिको काम गर्छ अरे, अनि दिनमा आएर संस्कृति र प्रविधिको पनि कुरा गर्छ अरे, जनताको सेवा गर्छ अरे। त्यो केटा को रहेछ त्यसलाई पो भेट्नु मन परेको छ हौ। उसको बारेमा चाहिँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्न थाल्यो मलाई चाहिँ। त्यसो भन्दाखेरि अब फेरि अन्यथा हुन्छ कि बा?
तपाईँलाई सुनिल शर्मा काङ्ग्रेसको नेता र दुर्गा प्रसाई मध्ये को मनपर्छ? ठ्याक्कै।
के गर्नुहुन्छ उहाँहरूले? के गर्नुहुन्छ उहाँहरूको? के हो खास काम, के हो? सामाजिक हो कि राजनीतिक हो कि भूमिका के हो त उहाँहरू? होइन, उत्पादनसँग जोडिनु भएको छ कि सुशासनसँग जोडिनु भएको छ कि केसँग जोडिनु भएको छ त्यही थाहा भएन नि, कसरी मैले मूल्याङ्कन गर्ने। त्यही भएर म चाहिँ अरूको बारेमा थाहा छैन, त्यही हर्क साम्पाङको बारेमा चाहिँ थाहा भएर मैले चाहिँ त्यो हर्क साम्पाङ नाम लिएको है, फेरि अन्यथा नहोस्।
गगन थापा र विश्वप्रकाश शर्मा मध्ये को मनपर्छ?
हर्क साम्पाङ मनपर्छ।
विष्णु पौडेल र ईश्वर पोखरेल मध्ये को मनपर्छ?
त्यो पनि फेरि त्यो नभने खालि त्यो यो र यो त्यो मात्रै भन्छ।
ठ्याक्कै भन्नुहोस्।
अरू प्रश्नतिर जाउँ होइन। त्यो व्यक्ति चुज्नु भन्दा म त हर्क साम्पाङ मन पर्न थाल्यो हिजो आज।
त्यसो भए मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य मध्ये को मनपर्छ?
भिजन छ, उहाँहरू चाहिँ दुवैजना मनपर्छ। फेरि त्यो बल्ल आयो, अब बल्ल आयो चोइस है। उहाँहरू चाहिँ दुवैजना मनपर्छ होइन। उहाँहरू मह हुनुहुन्छ, म मात्रै पनि भएन, ह मात्रै पनि भएन, मह त्यो चाहिँ एकदम स्वास्थ्यवर्धक खाद्य पदार्थ राम्रो एकदम। उहाँ दुवैजना मनपर्छ। बल्ल अहिले चाहिँ भन्नुभयो, नत्र त फेरि म हर्क साम्पाङ कि हर्क साम्पाङ भन्छु अनि रमाइलो हुँदैन।
राजेश हमाल र भुवन केसी मध्ये को मनपर्छ?
उहाँहरू पनि कलाकार हुनुहुन्छ, दुवैजना मनपर्छ मलाई। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ उहाँहरूको, आफ्नो आफ्नो कालखण्ड, आफ्नो आफ्नो विशेषता छ होइन, त्यो चिज छ।
पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ?
अब उहाँहरूको बारेमा मैले केही भनिनँ, फेरि हर्क साम्पाङै भन्दाखेरि कस्तो हुन्छ होला, भन्दिनँ है, के भन्नु।
दुईजनामा एकजनाको नाम भन्नुहोस् न। रेखा थापा र करिश्मा मानन्धर मध्ये को मनपर्छ?
दुवैजना मनपर्छ, कलाकारहरू राम्रो, आफ्नो आफ्नो उस हो नि त।
दुवैजना।
जस्तै अब बाउ ठुलो कि बाजे ठुलो भन्दाखेरि के भन्ने त होइन, बाजे नभएको बाउ हुँदैन थियो, बाउ नभएको आफू भइँदैन थियो।
रामकृष्ण ढकाल र राजपाल राई मध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस्।
दुइटै मनपर्छ, दुइटै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै।
आफ्नो आफ्नो कालको आफ्नो आफ्नो किसिमको छ,
अनमोल केसी र दयाहाङ राई मध्ये को मनपर्छ?
दुइटै मनपर्छ कलाकारहरू सबै सबै सबै।
दुवै मनपर्छ।
अहिले त त्यस्तो भइसकेँ म त। अब राजनीति गर्ने मान्छेहरूको कुरा गर्नुहुन्छ भने हर्क साम्पाङ मनपर्छ, कलाकारहरू दुइटै हो, दुईटा तिनवटा अझै ल्याउनु न, त्यो दसैँजना छानिदिन्छु दिनँ।
तीनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ, हर्क साम्पाङ मन पर्न थाल्यो मलाई हिजो आज।
बालेन शाह, गोपी हमाल मध्ये तपाईँलाई को मनपर्छ?
अब त्यो त्यतिखेर म हर्क साम्पाङ नै भन्छु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु हिजो आजका।
रामवरण यादव, विद्यादेवी भण्डारी मध्ये को मनपर्छ?
हर्क साम्पाङ त्यो मान्छेलाई चाहिँ मन पर्नु थाल्यो हो मलाई कता कता। चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एकजना काम गर्छु अरे, काम मात्रै गर्छु भन्ने केटा छ अरे,
चिरीबाबु महर्जन र रेणु दाहाल मध्ये तपाईँलाई को मनपर्छ?
त्यही त भन्दैछु त, त्यो अरूको कुराहरू नगरौँ, म हर्क साम्पाङको चाहिँ कुरा गर्नु मन लाग्छ।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँलाई मनपर्ने मान्छे दुईजनामा रेणु दाहाल र चिरीबाबु।
सुन्नु न, एउटा अनुहार नपरेको पूर्वतिर एउटा केटा छ अरे होइन, बिहानै माथि प्रकृतिको काम गर्छ अरे, अनि दिनमा आएर संस्कृति र प्रविधिको पनि कुरा गर्छ अरे, जनताको सेवा गर्छ अरे। त्यो केटा को रहेछ त्यसलाई पो भेट्नु मन परेको छ हौ। उसको बारेमा चाहिँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्न थाल्यो मलाई चाहिँ। त्यसो भन्दाखेरि अब फेरि अन्यथा हुन्छ कि बा?
तपाईँलाई सुनिल शर्मा काङ्ग्रेसको नेता र दुर्गा प्रसाई मध्ये को मनपर्छ? ठ्याक्कै।
के गर्नुहुन्छ उहाँहरूले? के गर्नुहुन्छ उहाँहरूको? के हो खास काम, के हो? सामाजिक हो कि राजनीतिक हो कि भूमिका के हो त उहाँहरू? होइन, उत्पादनसँग जोडिनु भएको छ कि सुशासनसँग जोडिनु भएको छ कि केसँग जोडिनु भएको छ त्यही थाहा भएन नि, कसरी मैले मूल्याङ्कन गर्ने। त्यही भएर म चाहिँ अरूको बारेमा थाहा छैन, त्यही हर्क साम्पाङको बारेमा चाहिँ थाहा भएर मैले चाहिँ त्यो हर्क साम्पाङ नाम लिएको है, फेरि अन्यथा नहोस्।
गगन थापा र विश्वप्रकाश शर्मा मध्ये को मनपर्छ?
हर्क साम्पाङ मनपर्छ।
विष्णु पौडेल र ईश्वर पोखरेल मध्ये को मनपर्छ?
त्यो पनि फेरि त्यो नभने खालि त्यो यो र यो त्यो मात्रै हुन्छ, अरू प्रश्नतिर जाउँ होइन।
ठ्याक्कै भन्नुहोस्।
त्यो व्यक्ति चुज्नु भने त म त हर्क साम्पाङ मन पर्न थाल्यो हिजो आज।
त्यसो भए मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य मध्ये को मनपर्छ?
भिजन छ, उहाँहरू चाहिँ दुवैजना मनपर्छ। फेरि त्यो बल्ल आयो, अब बल्ल आयो चोइस है। उहाँहरू चाहिँ दुवैजना मनपर्छ होइन। उहाँहरू मह हुनुहुन्छ, म मात्रै पनि भएन, ह मात्रै पनि भएन, मह मह त्यो चाहिँ एकदम स्वास्थ्यवर्धक खाद्य पदार्थ राम्रो एकदम, उहाँ दुवैजना मनपर्छ। बल्ल अहिले चाहिँ भन्नुभयो, नत्र त फेरि म हर्क साम्पाङ कि हर्क साम्पाङ भन्छु अनि रमाइलो हुँदैन।
राजेश हमाल र भुवन केसी मध्ये को मनपर्छ?
उहाँहरू पनि कलाकार हुनुहुन्छ, दुवैजना मनपर्छ मलाई। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ उहाँहरूको आफ्नो आफ्नो कालखण्ड, आफ्नो आफ्नो विशेषता छ होइन, त्यो चिज छ।
पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ?
अब उहाँहरूको बारेमा मैले केही भनिनँ, फेरि हर्क साम्पाङ भन्दाखेरि कस्तो हुन्छ होला, भन्दिनँ है, के भन्नु।
दुईजनामा एकजनाको नाम भन्नुहोस् न। रेखा थापा र करिश्मा मानन्धर मध्ये को मनपर्छ?
दुवैजना मनपर्छ, कलाकारहरू राम्रो, आफ्नो आफ्नो उसो हो नि त।
दुवैजना।
जस्तै अब बाउ ठुलो कि बाजे ठुलो भन्दाखेरि के भन्ने त होइन, बाजे नभएको बाउ हुँदैन थियो, बाउ नभएको आफू भइँदैन थियो।
रामकृष्ण ढकाल र राजपाल राई मध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस्।
दुइटै मनपर्छ, दुइटै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै।
आफ्नो आफ्नो कालको आफ्नो आफ्नो किसिमको छ,
अनमोल केसी र दयाहाङ राई मध्ये को मनपर्छ?
दुइटै मनपर्छ कलाकारहरू सबै सबै सबै।
दुवै मनपर्छ।
अहिले त त्यस्तो भइसक्यो म त। अब राजनीति गर्ने मान्छेहरूको कुरा गर्नुहुन्छ भने हर्क साम्पाङ मनपर्छ, कलाकारहरू दुइटै हो, दुईटा तिनवटा अझै ल्याउनु न, त्यो दसैँजना छानिदिन्छु दिनँ।
तीनजना नेताको कुरा गरेको मैले, शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली मध्ये तपाईँलाई मनपर्ने को त?
हर्क साम्पाङ, हर्क साम्पाङ मन पर्न थाल्यो मलाई हिजो आज।
बालेन शाह, गोपी हमाल मध्ये तपाईँलाई को मनपर्छ?
अब त्यो त्यतिखेर म हर्क साम्पाङ नै भन्छु। त्यो हर्क साम्पाङ भने चाहिँ को रहेछ भनेर म यसो खोज्दैछु हिजो आजका।
रामवरण यादव, विद्यादेवी भण्डारी मध्ये को मनपर्छ?
हर्क साम्पाङ त्यो मान्छेलाई चाहिँ मन पर्नु थाल्यो हो मलाई कता कता। चिन्नु चाहिँ चिन्दिनँ, अनुहार नपरेको एकजना काम गर्छु अरे, काम मात्रै गर्छु भन्ने केटा छ अरे।
चिरीबाबु महर्जन र रेणु दाहाल मध्ये तपाईँलाई को मनपर्छ?
त्यही त भन्दैछु त, त्यो अरूको कुराहरू नगरौँ, म हर्क साम्पाङको चाहिँ कुरा गर्नु मन लाग्छ।
ठ्याक्कै भन्नुहोस् न। होइन, तपाईँलाई मनपर्ने मान्छे दुईजनामा रेणु दाहाल र चिरीबाबु।
सुन्नु न, एउटा अनुहार नपरेको पूर्वतिर एउटा केटा छ अरे होइन, बिहानै माथि प्रकृतिको काम गर्छ अरे, अनि दिनमा आएर संस्कृति र प्रविधिको पनि कुरा गर्छ अरे, जनताको सेवा गर्छ अरे। त्यो केटा को रहेछ त्यसलाई पो भेट्नु मन परेको छ हौ। उसको बारेमा चाहिँ चर्चा गर्नुपर्छ कि भन्ने लाग्न थाल्यो मलाई चाहिँ। त्यसो भन्दाखेरि अब फेरि अन्यथा हुन्छ कि बा?
तपाईँलाई सुनिल शर्मा काङ्ग्रेसको नेता र दुर्गा प्रसाई मध्ये को मनपर्छ? ठ्याक्कै।
के गर्नुहुन्छ उहाँहरूले? के गर्नुहुन्छ उहाँहरूको? के हो खास काम, के हो? सामाजिक हो कि राजनीतिक हो कि भूमिका के हो त उहाँहरू? होइन, उत्पादनसँग जोडिनु भएको छ कि सुशासनसँग जोडिनु भएको छ कि केसँग जोडिनु भएको छ त्यही थाहा भएन नि, कसरी मैले मूल्याङ्कन गर्ने। त्यही भएर म चाहिँ अरूको बारेमा थाहा छैन, त्यही हर्क साम्पाङको बारेमा चाहिँ थाहा भएर मैले चाहिँ त्यो हर्क साम्पाङ नाम लिएको है, फेरि अन्यथा नहोस्।
गगन थापा र विश्वप्रकाश शर्मा मध्ये को मनपर्छ?
हर्क साम्पाङ मनपर्छ।
विष्णु पौडेल र ईश्वर पोखरेल मध्ये को मनपर्छ?
त्यो पनि फेरि त्यो नभने खालि त्यो यो र यो त्यो मात्रै हुन्छ।
ठ्याक्कै भन्नुहोस्।
अरू प्रश्नतिर जाउँ होइन। त्यो व्यक्ति चुज्नु भन्दा म त हर्क साम्पाङ मन पर्न थाल्यो हिजो आज।
त्यसो भए मदन किशोर श्रेष्ठ र हरिवंश आचार्य मध्ये को मनपर्छ?
भिजन छ, उहाँहरू चाहिँ दुवैजना मनपर्छ। फेरि त्यो बल्ल आयो, अब बल्ल आयो चोइस है। उहाँहरू चाहिँ दुवैजना मनपर्छ होइन। उहाँहरू मह हुनुहुन्छ, म मात्रै पनि भएन, ह मात्रै पनि भएन, मह सितै त्यो चाहिँ एकदम स्वास्थ्यवर्धक खाद्य पदार्थ, राम्रो एकदम। उहाँ दुवैजना मनपर्छ। बल्ल अहिले चाहिँ भन्नुभयो, नत्र त फेरि म हर्क साम्पाङ कि हर्क साम्पाङ भन्छु अनि रमाइलो हुँदैन।
राजेश हमाल र भुवन केसी मध्ये को मनपर्छ?
उहाँहरू पनि कलाकार हुनुहुन्छ, दुवैजना मनपर्छ मलाई। आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ, आफ्नो आफ्नो छ उहाँहरूको आफ्नो आफ्नो कालखण्ड, आफ्नो आफ्नो विशेषता छ होइन, त्यो चिज छ।
पूर्व राजा ज्ञानेन्द्र शाह र वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल मध्ये को मनपर्छ?
अब उहाँहरूको बारेमा मैले केही भनिनँ, फेरि हर्क साम्पाङै भन्दाखेरि कस्तो हुन्छ होला, भन्दिनँ है, के भन्नु।
दुईजनामा एकजनाको नाम भन्नुहोस् न। रेखा थापा र करिश्मा मानन्धर मध्ये को मनपर्छ?
दुवैजना मनपर्छ, कलाकारहरू राम्रो, आफ्नो आफ्नो उस हो नि त।
दुवैजना।
जस्तै अब बाउ ठुलो कि बाजे ठुलो भन्दाखेरि के भन्ने त होइन, बाजे नभएको बाउ हुँदैन थियो, बाउ नभएको आफू भइँदैन थियो।
रामकृष्ण ढकाल र राजपाल राई मध्ये को मनपर्छ? ठ्याक्कै भन्नुहोस्।
दुइटै मनपर्छ, दुइटै मनपर्छ, दुइटै मनपर्छ।
दुइटै।
आफ्नो आफ्नो कालको आफ्नो आफ्नो किसिमको छ,
अनमोल केसी र दयाहाङ राई मध्ये को मनपर्छ?
दुइटै मनपर्छ कलाकारहरू सबै सबै सबै।
दुवै मनपर्छ।
अहिले त त्यस्तो भइसकेँ म त। अब राजनीति गर्ने मान्छेहरूको कुरा गर्नुहुन्छ भने हर्क साम्पाङ मनपर्छ, कलाकारहरू दुइटै हो, दुईटा तिनवटा अझै ल्याउनु न, त्यो दसैँजना छानिदिन्छु।